श्री साईराम। भोजन बारेका जिज्ञासाहरू र भगवान बाबाका उत्तरहरू। भगवान बाबा सोध्नुहुन्छ, एउटा साधकले खाने खाना कतिको महत्त्वपूर्ण हुन्छ भन्ने के तिमीहरूलाई थाहा छ? बाबा भन्नुहुन्छ, हेर, सर्वप्रथम खाना तीन प्रकारका हुन्छन्। ती हुन् राजसी, तामसी र सात्विक। राजसी खाना ज्यादै तातो, धेरै मसलायुक्त र बढी पोसिलो हुन्छ। यसले मानिसमा राजसी गुणको वृद्धि गराउँछ। फलस्वरूप त्यस मानिसमा अति रिस, घमण्ड, अभिमान, अहंकार इत्यादि गुणहरूको मात्रा बढ्दछ। तामसी खाना बासी, स्वादरहित, बढ्ता नुनिलो, बढ्ता अमिलो, बढ्ता तितो र धेरै पाकेको हुन्छ। यस्तो खानाले मानिसमा बढी निन्द्रा लाग्ने, आलस्य हुने, चाहनाहरू बढ्ने र ज्यादा अभिलाषा राख्ने जस्ता तामसी गुणहरू बढाउँछ। सात्विक खाना सन्तुलित र मध्यम खालको हुन्छ। यो न ज्यादा तातो, न ज्यादा मसलायुक्त, न राजसी न तामसी कुनै प्रकृतिको हुन्छ। यो पाकस्थलीमा वा पेटमा हलुकासँग रहन्छ। यसले पाचन क्रियामा केही गडबडी गर्दैन र यो राम्रोसँग पच्दछ। यस्तो खानाले मनमा कुनै प्रतिकूल प्रभाव पार्दैन, बरु ध्यान र साधनाका लागि आवश्यक शान्ति र मौनको स्थितिमा पुर्याउन यसले मद्दत गर्दछ। म अब तिमीलाई कसरी असात्विक भोजनले मनलाई असर पार्दछ भन्ने कुराको उदाहरण दिन्छु। भीष्म, जो कौरव र पाण्डवहरूका पूज्य थिए, उनी अति बुद्धिमान, शिक्षित तथा ज्ञानी व्यक्ति थिए। सबै उनको सम्मान गर्दथे, किनभने उनी सधैँ धर्मका पालक र धार्मिक विचारका थिए। जब पाण्डव राजकुमारहरू र राजकुमारी द्रौपदीलाई अन्धा राजा धृतराष्ट्रका सभामा बेइज्जती र अपमानित गरियो, त्यति बेला उनको धर्म र बुद्धि के काम आयो त? त्यति बेला कौरवहरूका कर्तुतहरूले भारतीय संस्कृति र धर्मलाई धुलोमा मिसाइएका बेला के उनले त्यसका विरुद्ध आवाज उठाउन सके? के उनले तर्क गरे? के उनले यसलाई रोक्ने प्रयत्न गरे? अह, उनले केही गर्न सकेनन्। उनी चुपचाप बसे, उनी असहाय भए, उनी निर्मल भए। किन यसो भए म भनौँ तिमीलाई? किनभने उनले कौरवहरूको खाना वर्षौंदेखि खाएका थिए। कौरवहरू राजसी व्यक्ति थिए। उनीहरूको खाना राजसी हुन्थ्यो र बानी पनि राजसी नै थियो। भीष्मले पनि त्यही दरबारको भान्सामा पकाइएको खाना खानु पर्थ्यो। यसरी केही कालपछि उनको मनलाई पनि राजसी खानाले असर पार्यो। उनले आफूमा रहेको निष्पक्ष भाव र सरल विचारलाई गुमाए। जब परीक्षाको समय आयो, उनको मनले उनलाई पतन गरायो। जब उनी घायल भएर कुरुक्षेत्रको लडाईँ मैदानमा लडिरहेथे र अर्जुनका बाणले उनको शरीर भेदन गरेर अशुद्ध रगत शरीरबाट निखारेपछि उनको मन शुद्ध भयो। उनको दृष्टि पनि सफा भयो अनि उनले पाण्डवहरूलाई धर्मसम्मत शासन कसरी चलाउनु पर्दछ भन्ने ज्ञान दिन सके। अब थाहा भयो त ठिक खानाको महत्त्व कतिको रहेछ? राजसी र तामसी खानामा केही नचाहिँदा तथा खतरापूर्ण तत्त्वहरू हुन्छन्। ती शरीरभित्र पसेर रगतमा घोलिन्छन्। केही समयपछि यसले हाम्रो मस्तिष्क र मनलाई दूषित पारिदिन्छ अनि यिनीहरूको शुद्धता र स्पष्टता हराउँदै जान्छ। त्यसकारण हरेक साधकले आफूले खाने खानामा ज्यादै सतर्क हुनुपर्छ। सात्विक खानामा यस्तो कुनै हानिकारक तत्त्व हुँदैन र खान योग्य हुन्छ। प्रश्न, बाबा, खानाको गुणहरूको महत्त्व मैले बुझेँ, मात्रा नि कति खाने? बाबा भन्नुहुन्छ, पहिले गुण, त्यसपछि मात्रा। असल गुण भएको खाना खाएर मात्र पुग्दैन। असल खाना पनि धेरै मात्रामा खानाले बिगार गर्दछ। फेरि अपर्याप्त खानाले पनि नराम्रो असर पार्दछ। उचित खानालाई ठिक मात्रामा खायौ भने मात्र तिमीहरू सात्विक हुन जान्छौ। त्यसकारण राम्रो खाना ठिक मात्रामा खान सिक्नु पर्दछ। धेरै मात्रामा खाना खानु नै सम्पूर्ण मानिसको मुख्य समस्या र दोष हो। शरीरका धेरैजसो रोगहरू धेरै खानाले उत्पत्ति भइरहेको हुन्छ। शरीर स्वस्थ राख्नका लागि केही मात्रामा खाना र काम गर्ने शक्ति प्राप्तिका लागि केही अरू थप खाना खान चाहिन्छ।
आवश्यकताभन्दा बढी खाइएको खाना शरीरले पनि ग्रहण नगरी सबै फ्याँकिने हुन्छ। त्यसैले अनावश्यक खाना खाएर रोग किन निम्त्याउने? ठिक मात्रामा खाना खायौ भने शरीर स्वतः स्वस्थ र फुर्तिलो राख्नमा सहायता मिल्दछ। खाना खानु बाँच्नलाई हो, खानलाई बाँच्ने होइन। भोक मेट्ने जति मात्र खाना खानु राम्रो हुन्छ। आफ्नो पाकस्थलीको 3 भाग मात्र भरिएको हुनुपर्दछ। आधा भाग ठोस पदार्थ अथवा खाना, चौथाइ भाग पानी र चौथाइ भाग हावाले भरिएको हुनुपर्दछ। यस्तो मात्रामा खाना खाने बानी गर्यौ भने कहिल्यै पनि रोगहरूले सताउँदैनन्। प्रश्न, स्वामी, त्यसो भए के खानाको मात्रामा बन्देज लगाउन जरुरी छ? स्वामी भन्नुहुन्छ, हो, लगाउनै पर्दछ। मात्रा र गुण खानाका दुई अंश हुन्। अनि त्यसपछि कति पटक खाने भन्ने आउँछ। धेरैजसो मानिसहरू दिनको 3 पटक खाना खान्छन्, अझ कसैले 4-5 पटक पनि खान्छन्। खास भन्ने हो भने यसो गर्नाले पेटलाई राम्रो गर्दैन र यो राम्रो बानी पनि होइन। एउटा फ्याक्ट्रीको मेसिनलाई हेर, यसलाई नरोकिकन काम गराइरह्यो भने त्यो चाँडै बिग्रदैन र एक न एक दिन त्यो अवश्य नै दोषपूर्ण हुन्छ र भाँचिन अथवा फुट्न सक्दछ। बस पेटको पनि यही हालत हो। पाकस्थली पनि त्यही मसिन जस्तै हो जसले पाचन क्रिया सफल पार्नका लागि राम्ररी काम गर्ने जिम्मा लिएको हुन्छ। यो पाचन क्रियाको मुख्य अङ्ग हो। पाकस्थलीलाई 24 घण्टा काम गर्न लगाउने हो भने यो फुट्न करै लाग्दछ। जस्तो यदि तिम्रो टेप रिकर्डरलाई लगातार बजाइ नै राख्यौ भने यो तात्तिएर चल्न असमर्थ हुन्छ र आफ्नो काम गर्न छाड्दछ। त्यस्तै पाकस्थलीलाई पनि विश्राम गर्न नदिई लगातार काम गरेको गरे पार्यौ भने उही दशा हुन्छ। हाम्रो नाइटोका ठिक भित्रपट्टि पाकस्थलीकै एक भागमा मणिपुर चक्र रहेको हुन्छ। यही स्थानमा शक्तिको उपार्जन, सङ्कलन र विभाजन हुन्छ। यदि यस चक्रले राम्रोसँग काम गरेन भने हाम्रो पुरा शरीर निष्क्रिय हुन जान्छ। त्यसकारण ठिक समयमा ठिक खाना खानु जरुरी छ। मैले पहिल्यै भनिसके, जसले दिनको 3 पटक खान्छन् ती रोगी हुन्, जसले दिनको 2 पटक खान्छन् ती भोगी हुन् र जो दिनको 1 पटक खान्छ ती योगी हुन्। पाकस्थलीलाई कहिल्यै पनि बढी भार दिनु या बढी काम गराउनु हुँदैन। यदि तिमी 1 पटक मात्र खाना खाएर निर्वाह गर्न सक्दैनौ भने दिनको 2 पटक मात्र खाने बानी बसाल। यस बानीले तिम्रो शारीरिक प्रक्रिया र बनावटमा असाधारण परिवर्तन ल्याउनेछ। त्यसमा पनि तिमी सात्विक खाना बाहेक अन्य खाना नखाने गर्यौ भने तिमीले ध्यान र साधनाका लागि राम्रो र उपयुक्त तरङ्गहरू सृजना गर्नेछौ। प्रश्न, स्वामी, सात्विक आहार शरीरका पाचनसँग सम्बन्धित खास अङ्गका लागि मात्र हो त? स्वामी भन्नुहुन्छ, होइन, त्यसमा अरू चिजहरू पनि छन्, किनभने शरीरमा अरू अङ्गहरू पनि छन्। मुख बाहेक आँखा, कान र हात पनि त छ नि। तिमी मुखलाई लिऊ, यसबाट 3टा कुरा हुन्छन्। ती हुन् स्वाद, कुरा र मिजाज। जिब्रोले स्वादिष्ट खानाको किसिम छुट्याउँछ। यसले कुरा पनि गर्दछ। कहिलेकाहीँ यसले बेपत्तासँग झुटो कुरा पनि फलाक्छ, अश्लील कुरा पनि गर्छ, गफ पनि हाँक्छ, अरूको कुरा काट्छ र आलोचना पनि गर्छ। कहिलेकाहीँ जिब्रो डरलाग्दोसँग चल्दछ र रिसमा अपशब्दहरू फटकार्दछ। यस्तो भएपछि शरीर र मन दुवैलाई प्रतिकूल असर पार्दछ, शारीरिक र मानसिक स्वास्थ्यमा विकार ल्याउँछ। त्यसपछि त्यहाँ चयन र शान्ति हराउँछ। त्यसकारण यी 3वटा टी, टेस्ट, टक एन्ड टेम्परलाई सावधानी साथ बसमा राख्नुपर्दछ। स्वादे जिब्रोलाई सात्विक खाना मात्र दिन, सत्य कुरा मात्र बोल्न र उत्तेजना हटाउन अभ्यस्त र अनुशासित तुल्याउनु पर्दछ। त्यस्तै आँखा, आँखाहरू मनका झ्याल हुन्। जस्तो तिमी धुलो, धुवाँ, पानी र आदिहरूबाट बच्नलाई आफ्नो कोठाको झ्याललाई बन्द गर्छौ, त्यस्तै नै नचाहिँदा कुराहरू देख्नबाट आँखालाई पनि बन्द राख्नु पर्दछ। असल मात्र हेर, खराब कुरा नहेर। एउटा गुलाबको फुललाई काँडाले घेरेको हुन्छ, तिमी त्यो फूल हेरेर मुग्ध हुन्छौ र काँडालाई यादै गर्दैनौ। काँडाले घोच्ने र दुखाउने काम गर्छ, तर गुलाफले हामीलाई आनन्द दिन्छ। यस्तै गरी तिमी जिन्दगीमा राम्रा र आनन्ददायी कुराहरू मात्र हेर्दै जाऊ र नराम्रा दुःखदायी कुराहरूलाई वास्तै नगरी जाऊ। नराम्रा चलचित्र र उत्तेजक कथाहरू हेर्ने नगर। तिम्रा आँखाहरूलाई जुन राम्रो छ, जुन सात्विक छ, त्यो मात्र ग्रहण गर्न देऊ। अर्को कान। कानहरू मनका ढोका हुन्। के तिमी नचाहिँदा मानिस तथा चोरहरूबाट बच्न आफ्नो घरको ढोका थुनेर राख्दैनौ? त्यस्तै गरी तिमीले नचाहिँदा निन्दा, फट्याइ र झुटा कुराबाट बच्न आफ्नो कान थुनेर राख। तिनीहरू चोर जस्तै हुन्, जसले तिम्रो घरको आन्तरिक कुराहरूमा आक्रमण गरी तिम्रो शान्ति अपहरण गर्छन्। त्यसकारण तिम्रो कानलाई यस्ता नराम्रा र नचाहिँदा कुराबाट बचाइराख र राम्रो मात्र सुन। अब हात। हातहरू कर्मेन्द्रिय मध्येमा सबैभन्दा आवश्यक अङ्गहरू हुन्। हातहरूले खालि असल कामहरू मात्र गर्नुपर्दछ, जस्तो भक्तिका साथ अनुशासित भएर आफ्नो कर्तव्यलाई गर्दै जाने, जसलाई खाँचो छ त्यसको सेवा गर्ने, दुखी दरिद्रहरूको सेवा गर्ने र समाजको हितको काममा लागिरहने गर्नुपर्दछ। तिम्रा औँला कहिल्यै पनि अरूमाथि दोषारोपण गर्न नठड्याऊ। सम्झी हेर, त्यति बेला तिमी एउटा औँलाले अरूलाई देखाउँछौ भने तिमी आफैलाई तिम्रै अरू तीन औँलाले देखाइरहेका हुन्छन्। तिम्रो हात खालि सेवाका लागि मात्र प्रयोग गर। मानव सेवा नै ईश्वरको सेवा हो। त्यसकारण राम्रो बोल, राम्रो हेर, राम्रो सुन, राम्रो कार्य गर र राम्रो बन। यही नै ईश्वर कहाँ पुग्ने बाटो हो। यसो गर्नाले तिम्रो मन सफा र पवित्र हुन्छ। चित्त शुद्धि भएपछि मात्र भगवान प्राप्ति हुन्छ। प्रश्न, बाबा, व्रतका विषयमा केही भनिदिनुहोस् न। के यो साँच्ची नै आवश्यक छ र? बाबा भन्नुहुन्छ, पहिले तिमीलाई व्रतको माने थाहा हुनु जरुरी छ। तिमी व्रत बस्दा के गर्छौ? तिमी खाना केही खान्नौ, तर जिब्रो मात्र तिम्रो शरीरको इन्द्रिय होइन। कान, आँखा पनि इन्द्रिय हुन्। आँखालाई राजसी र तामसी दृश्यबाट अलग गर्नु र कानलाई राजसी र तामसी कुरा सुन्नबाट अलग गर्नु पनि व्रत बस्ने तरिका हो। व्रत भनेको शरीरलाई खाना नदिँदैमा हुने होइन। व्रत भनेको संयम र त्याग हो। यसको अर्थ असात्विक खाना चाहे मुखबाट खाऊ चाहे आँखाबाट खाऊ, त्यसबाट बच्न सक्यो भने मात्र व्रत हुन्छ, नत्र हुँदैन। व्रतको साँचो अर्थ भनेको खराब र अवाञ्छित कुराहरूबाट बच्न सबै इन्द्रियहरू निग्रह गर्नु नै हो। व्रत भनेको केही मानिसले भने जस्तो खाना खान छोड्नु होइन। संस्कृत भाषामा व्रतलाई उपवास भन्दछन्, तर उप शब्दको ज्यादै गहिरो अर्थ छ। उप भनेको नजिक र वास भनेको बस्नु। यसरी उपवासको अर्थ नजिकै बस्नु हो। कसको नजिक बस्नु? स्पष्ट छ, ईश्वरको नजिक बस्नु। यो मनलाई जब नियन्त्रण गरेर कतै हलचल गर्न नदिई खाँदा, काम गर्दा, चल्दा, डुल्दा प्रत्येक क्षण खालि ईश्वर, ईश्वर, ईश्वर भनी पुकारा गर्ने अवस्थालाई व्रत भनिन्छ। यो नै सत्य उपासना हो। सदैव भगवानको उपस्थिति अनुभव गर्ने र भगवानसँग नजिकको सम्बन्ध स्थापना गर्ने प्रयासलाई उपवास भनिन्छ। यसो गर्नु उपवास हो। खाना नखाई पेटलाई भोकै राख्नु उपवास होइन। मानिसहरू भन्छन्, आज औँसी हो, त्यसैले म केही खान्न, अर्थात् आज पूर्णिमा हो, त्यसैले चन्द्रमाको दर्शन गरेर मात्र खान्छु, अनि यस्तै यस्तै। उनीहरू खानाबाट त अलग रहन्छन्, तर भगवानमा मन लगाउँदैनन्। नचाहिँदा अरू कुराहरूले तिनीहरूको मन र विचार भरिएको हुन्छ। वास्तवमा यो उपवास होइन। जब मन चाहिँ ईश्वर बाहेक जताततै डुलिरहन्छ भने खानाबाट मात्र टाढा रहनुको अर्थ के भयो त? यदि तिमी इमान्दारीपूर्वक उपवास बस्ने अभ्यास गर्न चाहन्छौ भने इन्द्रियलाई नियन्त्रण र मनलाई अनुशासनमा बाँधेर ईश्वरतिर केन्द्रित होऊ। नचाहिँदा इच्छाहरूबाट टाढा रहू। चाहनालाई नियन्त्रण गर र इन्द्रियलाई बलियोसँग बाँधेर राख। इन्द्रियहरू भनेका घोडा जस्तै हुन्। तिमीले यिनलाई बलियोसँग समात्न नसकेसम्म यिनीहरू यत्रतत्र उफ्रिरहन्छन्। बुद्धिलाई सारथी बनाऊ र हातले बलियोसँग लगाम समाऊ, अनि तिमी आफ्ना इन्द्रियहरूलाई राम्रो बाटोमा जाने बनाउन सक्षम हुनेछौ। एकपटक यसो गर्न सक्षम भयौ भने तिम्रा सबै इच्छाहरू ओइलाउन थाल्दछन् र मन पनि शान्त अवस्थामा पुग्नेछ। यसरी मनलाई मारेपछि यो मन हिरा बन्नेछ। Die mind becomes a diamond. तब मात्र ईश्वर प्राप्तिको तिम्रो बाटो सफा हुन्छ र तिमी ईश्वर कहाँ पुग्न सक्छौ। उपवासको अर्थ र अभ्यास पनि यही हो। स्रोत श्री सत्यसाई अमृत वर्षा, अनुवाद सिलवन्ती शाह। ओम साई।